आयोजक चाहिँ श्रीहरि मन्दिर, यसको कार्यक्रमको आयोजक चाहिँ अनि हामीले शिवालय मन्दिरमा अहिले चाहिँ सूर्य यो चाहिँ कृष्ण जन्माष्टमी मनाउन गइरहेका छौँ। र यसको चाहिँ विशेषता अहिले के छ भने हामी शास्त्रसम्मत मनाउन गइरहेका छौँ। यहाँ चाहिँ पहिलोपटक बर्दघाटमा।
यो कसरी मनाउँदै हुनुहुन्छ? किन शिवालय मन्दिर नै रोज्नुभयो?
यो शिवालय मन्दिर रोज्नुको कारण चाहिँ हामीले चाहिँ हाम्रो भक्तिवेदान्त महाविद्यालय छ शाखा चाहिँ श्रीहरि मन्दिरको, त्यहाँ अलिकति साँघुरो भएको कारणले गर्दाखेरि अनि यहाँ भक्तजनले पनि अब हल पनि हेर्दा त्यहाँ चाहिँ फराकिलो र एउटा आस्थासँग जोडिएको कारणले अनि चाहिँ अनि यहाँ फराकिलो कारणले हामी यहाँ चाहिँ मनाउन चाहन्छौँ।
शिवालय मन्दिरमा जन्माष्टमी मनाउने विषय थियो र यो चाहिँ हामी किन यहाँ मनाइयो भन्दा हाम्रो सुरुमा लन्डन ब्रिज होटलमा बनाउने योजना थियो, तर केही कारणवश बर्दघाटका भक्तहरूलाई त्यहाँ जान पानी पऱ्यो भने अलिक गाह्रो हुन्छ र उताको भक्तहरूलाई पनि गाह्रो हुन्छ भनेर चाहिँ हामीले फेरि यहीँ बर्दघाटमै मनाउन भक्तिवेदान्त महाविद्यालय हाम्रो छँदैछ, जुन श्रीहरि मन्दिर द्वारा सञ्चालित छ एउटा। यो त्यहीँ अगाडि मनाउने प्लान थियो हाम्रो, तर यो जुन मौसम अलिकति खराब खराब भइरहेको थियो, पानी परिरहेको थियो, हिलो पनि थियो र बाटोको छेउमा पनि थियो, त्यसै कारण यो स्थान हामीले चुज गरेको हो। र हाम्रो बर्दघाट हेर्ने हो भने जन्माष्टमीको कार्यक्रम मनाउँदैछ अहिले पनि, होइन? जस्तै हाम्रो राधाकृष्ण मन्दिरमा पनि मनाइँदैछ, मनाउँदैछ र हामीले स्वयं भुताहामा मन्दिरमा श्रीहरि जहाँ छ त्यहाँ पनि मनाउँदैछौँ। र त्यहाँ चाहिँ अलिकति त्यहाँ पनि त्यही सिचुएसन हिलो, पार्किङको लागि हिँड्नको लागि अलिकति व्यवस्थापन छैन, र त्यही कारणले हामीले त्यहाँ चाहिँ बिहानको कार्य यहाँ गर्ने भनेछौँ 12 बजीसम्म। यहाँ चाहिँ 7 बजीदेखि तपाईँसँग रुटिन छँदैछ, निमन्त्रणा कारणमा हामीले टाइम टेबल दिएकै छौँ। बिहान 7 बजीदेखि रातिको 12 बजीसम्म हाम्रो कार्यक्रम हुन्छ। र हाम्रो कार्यक्रम विशेष छ अरूभन्दा भिन्न किन छ भन्दाखेरि यो बर्दघाटमा अहिलेसम्म नभएको शास्त्रलाई आधार मानेर शास्त्रमा जे गरिएको छ, शास्त्रले भनेको छ त्यही अनुसार मात्रै जन्माष्टमी मनाउनु पर्छ। र यो एउटा उदाहरण पनि समस्त भक्तहरूलाई त शास्त्र कसरी मनाउन भने कस्तो ढङ्गले मनाउनु पर्छ, किनकि अहिले विकृति धेरै फैलिएको छ। हुन त कलियुगमा अब यो यस्तै नै विकृति फैलिन्छ धेरै ठाउँमा जन्माष्टमीमा तर त्यहाँ हामीले के भन्दा भोजपुरी म्युजिक भजन भइरहेको छन् र त्यहाँ ज्ञान पनि सर्न गइरहेको छन्, त्यस्तो प्रवृत्ति देखिरहेको छ। र धेरै जस्तो अब यो सोसल मिडियामा पनि आउँछन् भर्खरको युथहरू, र उनीहरूलाई नलेजसँग केही मतलब छैन। यो वेद, यो भगवतमा दिएको ज्ञानहरू, शास्त्रको ज्ञानहरू चाहिँ उनीहरूलाई केहीसँग मतलब छैन। उनीहरूलाई के छ भन्दा बनाउने, यो बनाउने, पोस्ट गर्ने, त्यही डिस्कोवाला भजन नाच्ने गाउने जाने त्यति। र यो हामीलाई त्यही होइन, के चाहिने एथेन्टिक आधिकारिक हुनु पऱ्यो नि त। जुन ज्ञान उनीहरूले लिनुपर्ने त्यो सत्ता छैन, जुन विज्ञान छ, ज्ञानहरू छ त उहाँहरूले पाउनु भएकै छैन। र यसै कारण यो ज्ञानलाई यथा जस्ताको तस्तै गर्न यो मनाउ है, खासमा यो हिंसा पाराले चाहिँ होइन, यसरी चाहिँ मनाउनु पर्छ भनेर चाहिँ हामीले उदाहरणको रूपमा चाहिँ देखाउनको लागि पनि हामीले मनाउँछौँ।